उहाँले ठिकै छ, उहाँ पार्टी गर्छु भनेर, उहाँले आफ्नो प्रकारले गर्छु भनेर उहाँ हाम्रो परिवारबाट उहाँ निस्किनुभयो र यसमा हाम्रो केही पनि छैन भन्नु। र अर्को कुरो चाहिँ अहिले भाइले प्रश्न गरेको कुरामा GNLF पार्टीको हाम्रो क्याडरहरू त्यहाँ जोडिन्छ भन्ने जुन चाहिँ कुरा छ नि, त्यो चाहिँ एकदमै अब हुने कुरो होइन। किनभने जसको पनि, जुनै पार्टीको पनि एउटा सिद्धान्त नीति हुन्छ, मान्छेको एउटा लक्ष्य हुन्छ, एउटा भिजन हुन्छ। र त्यो पार्टीमा लक्ष्य र भिजन केही पनि देख्दिनँ म, केही पनि देख्दिनँ। जस्तै अब भनौँ भनेदेखिलाई CPM को साम्यवाद होइन, कङ्ग्रेसको पुँजीवाद, BJP भाजपाको राष्ट्र हिन्दूवाद र हाम्रो GNLF party क्षेत्रीय पार्टीको हाम्रो चाहिँ जाति र माटोवाद र 1, 2, 3 भयो, सायद 4 पनि हुन्छ होला। र उनीहरूको चाहिँ बङ्गालवाद, हेर्नुहोस् है, बङ्गालवाद छ। र त्यहाँनिर जुन चाहिँ पार्टीमा एउटा गोर्खा भन्ने शब्द पनि जोडेको छैन। अनि जुन फ्ल्याग बनाएको छ, त्यो फ्ल्यागमा अब हाम्रो जुन चाहिँ हतियार छ नि, हतियार एउटा बेडसँग हुन्छ नि त हो, तर बेडै बगैर हतियार चाहिँ कसरी चलाउने? त्यो पनि अगाडि होइन, मतलब अगाडि फर्काएको छैन, आफैपट्टि फर्काएको छ। हेर्नुहोस् है, अब जुन चाहिँ फ्ल्यागको जुन चाहिँ वरिपरि छ निलो रङ, त्यहाँदेखि सबैले ढाकेको छ सेतोले। डल्लै दिदीको, के अरे, के गुनी के भन्छ, साडी। अब उहाँले सेतो साडी लाउँछ, तर रेखा चाहिँ त्यो जुन चाहिँ उसको उयो छ नि, पारी चाहिँ निलो छ। र यस्तो प्रकारले बनिएको छ हो। अब जुनै पनि सिलगढीतिर हेर्दाखेरि प्यान्डलहरू लगाउँछ, दिदीले मन पराएको चाहिँ सेतो र निलो, बुझ्नुभयो त?
कतै सङ्केत तपाईँ
GNLF, हेर्नुहोस् है भाइ, GNLF party चाहिँ यो अहिलेको पार्टी होइन, 86देखि पार्टी गर्दै आएको हामी। यसमा केही असर छैन, केही पनि असर छैन। र मान्छेको एउटा इच्छा हुन्छ, त्यो इच्छालाई त हामी मार्न सक्दैनौँ। र उहाँले पार्टी खोल्नुभयो है, त्यसमा अब हाम्रोबाट भन्नु उहाँलाई केही पनि छैन। र अब चाहिँ पार्टीको नामाङ्कन भयो, नामाङ्कन गरिसकेपछि चाहिँ अस्ति चाहिँ संस्था थियो, अहिले चाहिँ नामाङ्कन भयो। र यसमा चाहिँ अब हामी अब बोल्नै पर्छ। र हामीले भन्नुपर्ने कुनै पनि कुराहरू के छ भनेदेखिलाई ठिकै छ, हाम्रो परिवारमा थियो उहाँ, 2 साल उहाँले चलाउनु भयो, 2 साल चलाएर ब्रान्च प्रेसिडेन्ट हुनुहुन्थ्यो। र अब उहाँको एउटा इच्छा, अब जनता सामने उहाँ जानु चाहने है, उहाँको इच्छा र उहाँले आफ्नो इच्छा जाहेर गर्यो, त्यसमा हाम्रो भन्नु केही पनि छैन।
यहाँनिर क्षेत्रीय राजनीतिक दलहरूले यो अड्कलबाजी लगाइरहेछ नि है, यहाँनिर।
सर्वप्रथम चाहिँ उहाँले जुन चाहिँ मिरिकमा गएर आफ्नो पार्टी डिक्लेयर गर्यो होइन, यसमा उहाँलाई हाम्रोबाट हार्दिक शुभकामना छ। र अब यसमा हुनु त अब दार्जिलिङ त एउटा क्यापिटल हो र खरसाङमा पनि भएन, दार्जिलिङमा पनि भएन, कालिम्पोङमा पनि भएन। र त्यो मिरिक भन्ने अब जग्गा चाहिँ एउटा सानो जग्गा हो। हुन त अब वहाँनिर त उहाँको के कनेक्ट छ है, त्यो त हामी अब खोजिरहनु भएन। र उहाँले जुन चाहिँ पार्टी हिजो डिक्लेयर गर्यो, हिजो डिक्लेयर गरे पश्चात चाहिँ उहाँलाई चाहिँ एकदम हाम्रो पक्षबाट चाहिँ, GNLF पार्टीको पक्षबाट चाहिँ धेरै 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 शुभकामना, बधाई छ।
यो जुन चाहिँ उहाँले राज्य सरकारसँगको छाँटकाँट भन्ने सङ्केत त होइन?
सायद अब त्यो तार जोडिन सक्छ, जोडेको होला।
अब त्यसलाई खुलासा गर्नु त मिल्दैन।
तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो नि, GNLF party है माटोवादी, जातिवादी भन्दै हुनुहुन्थ्यो नि है। र यहाँनिर अहिले भनौँ भने GNLF party जुन पछिल्लो समय जन्मिएको पनि गोर्खाल्यान्ड माटोवादी नै भनेर है। तर अहिले यहाँनिर यो गोर्खाल्यान्डको जुन मुद्दा छ, इस्यु छ, यसलाई अलिकति थलफल देखिन्छ नि।
गोर्खाल्यान्डको इस्यु हामीले 35-36 वर्ष भयो हामी हिँडेको, बुझ्नुभयो त? यसलाई कहिले चाहिँ लक्ष्यमा पुग्नु, कहिले चाहिँ लक्ष्यमा पुग्नु भनेर हामी गोर्खाल्यान्ड हाम्रो जति पनि दार्जिलिङ पहाडमा बसोबासो गर्ने हाम्रो गोर्खाहरूको लागि कहिले आङमा घाम लागोस् भनेर हामी हिँडेको 36 वर्ष भयो। अनि अरू जति पनि अस्ति पनि मैले भाइलाई भने, अरू जति पनि दुई पाइला हिँड्दाखेरि भन्ज्याङ पुग्नेहरू छ अहिलेको पार्टीहरू, र उहाँहरूको त गोर्खाल्यान्ड जुन चाहिँ शब्द त उहाँहरूले बिर्सिसकेको छ।
होइन, तपाईँले भर्खर मात्र भन्नु,
कुनै पनि चिज एउटा सब्जी रोप्दाखेरि त आज बिजन हाल्यो भने त्यसको 6 महिनापछि मात्रै हामीले त्यसको फल पाउँछौँ। यो त एउटा मुद्दा हो, मुद्दा लिएर हिँड्दैछौँ। त्यो पनि हामीले जस्तै दोकानमा गएर पैसा दिएर चाहिँ त्यहाँनिर अलमारीबाट चाहिँ सामान दिने त्यो होइन। अब यो मुद्दा कहिलेदेखिको हो, कहिलेदेखिको यो मुद्दा? अब यसलाई हामीले प्राप्त गर्नुलाई त अलिकति टाइम त लाग्छ नि त।
कहिलेसम्म?
अब यसपालि चाहिँ 24सम्म चाहिँ हाम्रो मुद्दा फत्ते हुन्छ,
24सम्म गोर्खाल्यान्ड सम्भव छ?
सम्भव छ।
तर यहाँनिर PPS को उठान भइरहेछ नि है, राज्य स्तरीयबाट पनि जुन PPS उठान गरिरहेको छ र केन्द्रको पक्षबाट पनि, दुवै पक्षबाट PPS उठान गरिरहेको छ र यहाँ धेरै बुद्धिजीवीहरूले अड्कलबाजी गरिरहेको छ। यो जुन PPS को उठान हुँदैछ दुवै पक्षको, विदिन स्टेटको नै एउटा PPS व्यवस्था हुन्छ भन्ने, त्यसो भए गोर्खाल्यान्ड कसरी सम्भव?
यहाँ सुन्नुहोस्, अब राज्यसभाले दिने PPS र केन्द्र सरकारले दिने PPS, अब तपाईँहरूलाई पनि थाहा छ कि राज्यले हाम्रो जुन चाहिँ डिमान्ड फुलफिल गर्छ यो दीर्घकालीन माग हो र हामीलाई राज्यले त फुलफिल गर्दैन, यो फुलफिल गर्ने त केन्द्र सरकार हो। र अब राज्यले दिएको PPS चाहिँ अब त्यही हो, जीटीएलाई त्यही अलिकति थप अपग्रेड गर्ने मात्रै हो त्यो। तर त्यसमा चाहिँ हामी त्यो कुरो होइन।
यसो भने यो पछिल्लो समयमा जुन प्रकार
यिनीहरूलाई चाहिँ यो जुन चाहिँ नेताहरू छ नि, बङ्गालसँग तार जोडेको नेताहरू छ नि, यिनीहरूलाई चाहिँ शुद्धिकरण गर्नुपर्छ। किनभने नि यिनीहरू गोर्खेहरू होइन नि त, गोर्खेहरू होइन। गोर्खेहरू भए त अब यस्तो चरम सीमामा पुगिरहेको छ, यति बेला सबैजना एउटा प्लेटफर्ममा आएर यो स्वर निकाल्नु पर्दैन। अब यो भएन, त्यो भएन, हेन भएन, तेन भएन, के यिनीहरूले गएर त्यहाँनिर दिल्लीमा केन्द्र सरकारमा के डायलग ओपन गराएर चाहिँ के यिनीहरू त्यो पक्षमा छ? त्यो पक्षमा छँदै छैन। र जुन पक्षमा हामी छौँ र जुन पक्षमा चाहिँ हामी यहाँको दार्जिलिङको जति पनि गोर्खे सन्तानलाई उहाँहरूलाई न्याय दिलाउने यो पक्षमा चाहिँ हामी छौँ। र यिनीहरू चाहिँ
होइन, तपाईँहरूले जुन प्रकारले यो त्रिपक्ष वार्ताको डायलग ओपनको कुरा गर्दै हुनुहुन्छ, त्योभन्दा पनि पछिल्लो समयमा धेरैवटा यो त्रिपक्ष वार्ताहरू बसिसकेको छ, तर त्यो त्यति बेलाको त्रिपक्ष वार्ताहरू विफल भइसकेको छ। यो त्रिपक्ष वार्ता पनि यो सफल हुन्छ भन्ने के किटान गर्नुहुन्छ, कसरी किटान गर्नुहुन्छ?
होइन, जीटीए जस्तो यहाँनिर पहाडमा है, अब यहाँनिर भित्राउनु खोज्ने जुन थियो नि पहिला, उनीहरू बस्यो, विफल भयो, सबै कुरो विफल भयो, तर लास्टमा जीटीएमा आयो नि। जीटीएको चाहिँ अब सबै संविधान विहीन भएको चिजलाई यहाँ लिएर सबै हाम्रो भाइ बहिनीहरूको जति पनि बेकारी समस्या यिनीहरूको सब सबैको बर्बाद बनाएको छ। अहिले पलायन भएर कहाँ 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 काम गर्नु पर्दैछ, कोही 8,000मा, कोही 9,000मा। हाम्रो यो पढालेखाको भाइ बहिनीहरू सबै बाहिर छ, यो जिटिएले गर्दाखेरि हो। र त्यसले गर्दाखेरि चाहिँ जुन त्यो विफल भयो, के भयो, त्यो त त्यो अर्कै कुरो हो। हेर्नुहोस्, र यो चाहिँ कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले मागेको होइन नि त। बुझ्नुहोस् है, 19मा जुन मिटिङ भयो, एमपी चुनाव भयो, त्यति बेला मेनिफेस्टोमा लाउने, सङ्कल्प पत्रमा लाउने हामी होइन नि त। यो त भाजपा सरकार हो नि त। भाजपा सरकारले चाहिँ हामी चाहिँ तिमीहरूलाई स्थायी समाधान दिन्छौँ भनेर चाहिँ उहाँहरूले मेनिफेस्टोमा लाएको हो नि त। अन्त यो कुरो चाहिँ के हो भनेदेखिलाई नि, यो अहिले हामी बोलेको छैनौँ कि त्रिपक्षीय बैठक हुँदैछ, यो हामीले डिमान्ड गरेको होइन नि त।
विषय मुद्दालाई लिएर गरिँदैछ त?
त्यही विषयमा चर्चा हुँदैछ, त्यही विषयमा मिटिङ हुँदैछ। अनि जुन चाहिँ हाम्रो स्थायी राजनीतिक समाधान त्यसलाई दिनुको लागि चाहिँ त्यसको एउटा रिफाइन हुँदैछ त्यहाँ, रिफाइन।
केन्द्र सरकारको जुन पिपिएस छ, तपाईँको भनाइअनुसार गोर्खाल्यान्ड।
हामी जिएनएलएफ पार्टी चाहिँ हाम्रो टेक चाहिँ गोर्खाल्यान्ड हो, अहिलेदेखि होइन। यो हाम्रो टेक चाहिँ, स्ट्यान्ड चाहिँ गोर्खाल्यान्ड हो।
तर यहाँनिर यहाँका क्षेत्रीय राजनीतिक दलहरूले तपाईँहरूमाथि पटक पटक आक्षेप लगाइरहेछ। यो त्रिपक्ष वार्ता केही दिन अघि 12 तारिकको जुन त्रिपक्ष वार्ता भएको थियो, त्यो त्रिपक्ष वार्तामा गोर्खाल्यान्डको ग पनि उच्चारण भएन भन्ने।
अब यस्तो हुन्छ नि त, उनीहरू गएर बसेको होइन, त्यो वार्तामा उनीहरूले गएर भाग लिएको होइन। भाग लिने त जति बेला यहाँनिर भाजपा सरकारसँग गठबन्धन भएर कतिवटा दुईटा इलेक्सन लड्यो, अनि दुईटा इलेक्सन लड्यो। उहाँहरूसँग जो जो एलायन्स छ, उहाँहरूले भाग लियो र उहाँहरूसँग के कुरा भयो गृहमन्त्रीको, त्यो त उहाँहरूलाई थाहा छ नि।
तर त्रिपक्ष वार्तामा जुन वार्ता भयो नि है, त्यो चाहिँ बाहिर आएर किन सार्वजनिक गरिँदैन, किन त्यसलाई गोप्य राखिन्छ?
अब सार्वजनिक तपाईँलाई थाहा छ त, पहिला जुन सिक्स सेड्युल आपाले पारित गरेर यहाँ राज्य सरकारबाट पारित गरेर त्यहाँदेखि क्याबिनेटमा पुऱ्याएको थियो, त्यति बेला यिनीहरू हो, यही पार्टीहरू हो, यही दार्जिलिङको मान्छेहरू हो, नेताहरू हो, त्यति बेला ब्लक गर्ने। र त्यति बेला हामीले प्राप्त गरेको भएदेखि पास भइसकेको कुरो प्राप्त गरेको भएदेखि अहिले हामी कहाँ पुग्थ्यौँ? त्यति बेला यही नेताहरूले चाहिँ हाम्रो भावी सन्तानको जुन चाहिँ भविष्य मेट्ने काम गरे नि त, अनि आएर किन खुलासा गर्ने?
तपाईँहरूलाई यो पनि आक्षेप, यता पनि त्यही जिटिएलाई अपग्रेड गर्ने पक्षतिर त होइन?
होइन, यो कुरो चाहिँ के हो भनेदेखिलाई नि, जब दिल्लीमा केन्द्र सरकारमा तपाईँको डायलग ओपन भयो, डायलग ओपन भइसके पश्चात चाहिँ राज्य सरकारले पनि त्यहाँनिर रिप्रेजेन्टेटिभ मान्छे पठाएको छ। र राज्य सरकारले रिप्रेजेन्टेटिभ पठाउनु नि त्यो चाहिँ यहाँनिर जिटिए जुन चाहिँ जिटिएको जुन चाहिँ यो छ, जिटिए दिनेवाला, त्यो जिटिएको जुन चाहिँ अहिले चल्दैछ कुरा, सबैमा त्यही कुराहरू चल्दैछ। तर तपाईँहरूले पनि अड्कलबाजी लाउनुहोस् कि र राज्य सरकारले चाहिँ रिप्रेजेन्टेटिभ किन पठाउनु त? पठाइरहेको छ।
राज्य सरकारबाट त जिटिएको चुनावको त केही दिन अघि मात्र जिटिएको चुनाव हुने भन्ने एउटा घोषणा जस्तो भइसकेको छ नि। तर तपाईँले भन्दै हुनुहुन्छ 2024 सम्म गोर्खाल्यान्ड फतेको कुरा गर्दै हुनुहुन्छ।
होइन नि, त्यो चाहिँ अब हेर्नुहोस्, यो जुन चाहिँ हाम्रो वार्ता चल्दैछ, वार्ता चल्दैछ।
यो जुन चाहिँ केन्द्र सरकारमा तपाईँहरूको एउटा वार्ताको कुरा गर्दै हुनुहुन्छ, त्यो
दिन्छु भनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ पहिला बोल्नु पर्यो नि त।
तपाईँको भनाइ अनुसारले यसपालि केन्द्र सरकार गोर्खाल्यान्ड छुट्टै राज्य दिने पक्षमा छ।
दिने पक्षमा छ।
हामी जति पनि लागि परेको छौँ केन्द्र सरकारसँग, हामी अहिले त्यो डिमान्डमा लागि परेको छौँ, सबै आशावादी छ।
Welcome to Doon Heritage School, a day-cum residential school affiliated under CBSE board. Our school has been consistently providing toppers. We are honored to have Wriddhiman Saha as our cricket mentor. Our school provides rigorous training for the pioneering footballers for I-League. We also provide proper guidance and training for IELTS, IIT, NEET and NDA exams. We are taking all the precautionary measures to keep a check on your child's safety. Admissions are open for classes nursery to 9 and class 11 science, commerce and arts.